एकजना देख्दै र सुन्दै अचम्म लाग्ने टाइगर बाबा। देखिएको यो दृश्य यही कुटीमा बस्ने गर्थे टाइगर बाबा। वास्तवमै अचम्म र अद्भुत थिए। 110 दिनसम्म अन्धो ध्यान बसेका टाइगर बाबा 54 दिनसम्म नसुती दिन रात उभिएरै ध्यान बसेका थिए। बाबाको रूप धारण गरिसकेपछि उनकोमा उपचार गर्न आउने मान्छेहरूको घुइँचो लाग्ने गर्थ्यो। उनको विचित्रको रूप देखेर झट्ट हेर्दा धेरै मान्छेहरू डराउने गर्थे। कपडा पनि बाघको छाला जस्तै देखिने खालका कपडाहरू लगाउने गर्थे।
मेरो भस्मेश्वर नाथ।
भस्मेश्वर नाथ भनेर चिनिनुहुन्छ यहाँनिर।
हजुर, गुरुजीले दिनुभएको नाम, मेरो गुरुजीको नाम डाक्टर रामनाथ अघोरीको चेला डाक्टर त्यागीनाथ अघोरी, उहाँले दिनुभएको नाम भस्मेश्वर नाथ।
टाइगर बाबा बस्ने एरिया यो टाइगर बाबा भनेर चिनिनुहुन्थ्यो उहाँ चाहिँ विशेष गरेर यहाँ पशुपतिमा।
उहाँको नाम चाहिँ नवनाथ थियो। नवनाथ नामबाट भन्दा पनि उहाँलाई चाहिँ टाइगर बाबा भनेर चिनिन्थ्यो। उहाँको बाघको छालाको जस्तो पहिरन लगाउने, बाघको दाराको सिँगारहरू गर्ने हुनाले चाहिँ उहाँलाई निकनेम टाइगर भनेर चाहिँ उहाँलाई चिनियो। यो एरियामा सम्भवतः 58 सालदेखि जस्तो यहाँ बस्नुभयो र लामो समय चाहिँ बस्नुभयो र उहाँलाई यहाँको साधकको रूपमा, अघोरी बाबाको रूपमा चिनिन्छ। उहाँलाई चाहिँ टाइगर भनेर विदेशीले एउटा निकनेम दिएको मात्रै हो। उहाँको असली नाम नवनाथ हो। नाथ सम्प्रदायमा उहाँ नौवटा जसरी नाथहरू छन्, उहाँको गुरुजीले त्यो नाम दिनुभएको हो। एउटा प्रक्रियामा उहाँ साधनाको क्रममा उहाँले पनि जति अंश लिनुपर्ने हो त्यसरी लिनुभएको छ,
उनीहरूले खानुभयो त्यो साधनाको क्रममा मान्छेको मासु पनि खानुभयो।
खानुभयो।
यसरी पनि मान्छे डराउँदो रहेछन् नि, अघोरी बाबा मान्छेको मासु खाने भनेर पनि डराउँदो रहेछन्, हो त?
मान्छेहरू डराउँछन्, त्यही भएर नै मान्छेहरूमा त्यो एउटा सोच छ कि अघोरीहरूले चाहिँ मान्छेको मासु खान्छन् भनेर डराउँछन्, तर त्यसमा डराउनु पर्ने छैन। अघोरी भनेको मसानमा बस्ने, घाटमा बस्ने प्रायः जसो गर्छन् र विशेष साधनाहरू रात्रि समयमा हुन्छ र विभिन्न कुराहरूको चाहिँ प्रयोग हुन्छ त्यसमा, जस्तो मासु, रक्सीहरू जस्ता यावत कुराहरू चाहिँ प्रयोग हुन्छन्, तर त्यो गोप्य रूपले हुन्छ, अरूलाई देखाएर गरिने कुराहरू होइन। अहिले विभिन्न किसिमबाट मान्छेहरू चाहिँ रक्सी मासु खाएर त्यो किसिमबाट चाहिँ अघोरी हौँ भनेर हिँडिरहेका छन्। वास्तवमा त्यसरी होइन, त्यो साधनाको प्रक्रियामा प्रयोग गरिने चिजहरू हो। त्यसरी नै चाहिँ हामीले गरिरहेका छौँ। सानैदेखि यो क्षेत्रमा म जन्मेँ र हुर्केको हुनाले मलाई पनि चाख लाग्यो। एउटा
विशेष गरेर घरबारै छोडेर लाग्नुभयो कि अथवा कसरी लाग्नुभयो?
सुरुमा चाहिँ यहाँ आउजाउ मात्र हुन्थ्यो, बाबाजीहरूसँगको सङ्गति हुन्थ्यो। अनि पछि गएर चाहिँ यो संसार यस्तै रहेछ भनेर चाहिँ यतातिर चाहिँ म ढल्केको हो।
विरक्त लागेर हो त संसारदेखि?
विरक्त हर्ष भन्ने त्यो भएन, यो पनि एउटा चाहिँ छ है, यो एउटा बाटो पनि छ जसले चाहिँ, यो एउटा बाटो छ जसले चाहिँ मान्छेलाई मोक्ष पनि प्राप्त गर्नलाई चाहिँ यो एउटा पनि बाटो छ।
मनको शान्ति मिल्यो।
यो पनि मान्छेले सम्झिँदाखेरि चाहिँ यो डरलाग्दो छ, जसले यसलाई प्रयोगले मा लैजान्छ त्यसलाई डरलाग्दो र साधारणसँग सम्बन्ध भएन, यो बाटोसँग सम्बन्ध भयो र मोक्षसँग सम्बन्ध भयो।
जस्तो कालो वस्त्र धारण गर्नुभएको रहेछ, विशेष गरेर यो त त्यही जस्तो मतलब काली बाबाहरूले प्रयोग गर्ने जस्तो अथवा खास चाहिँ के हो तपाईँले बताउनुहोस् न। जस्तो हामीले देखेअनुसार त पहेँलो वस्त्र धारण बढीले गरेको देख्छौँ, तपाईँको मार्ग चाहिँ जस्तो अहिले चाहिँ चेलैमै हुनुहुँदो रहेछ, भोलि गएर कहाँसम्म पुग्नुहुन्छ?
त्यो कहाँसम्म पुग्ने त त्यो उनी भएन। त्यो वस्त्र चाहिँ हाम्रो सम्प्रदायमा पहिला कालो लगाइन्छ, अनि यसबाट 12 वर्षसम्म 14 वर्षसम्म आफूले एउटा साधनाको क्रम सिद्धाइसके पछाडि तपाईँले भनेको जस्तै फेरि अर्को पहिरन पनि लगाउने चलन छ।
वस्त्रको कुरा गर्दा तपाईँ अघोरीको बाटोमा त होइन, तपाईँ अघोरीको बाटोमा
हो, हामी त्यही बाटो हो, हामी गोरखनाथको बाटो हो। गोरखनाथ को बाटोमा चाहिँ अघोर पथ छ, त्यो बाटोमा अहिले म छु। त्यो एउटा अघोर सम्प्रदायमा एउटा साधनाको क्रममा एउटा अंशलाई चाहिँ जसले चाहिँ घिन मान्छ, जसले चाहिँ त्यो एउटा किसिमको मनमा सङ्कोच लिएर साधनामा लाग्छ, त्यसको साधना सफल हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो होइन।
प्रक्रिया त्यही प्रक्रिया
हामी अब साधनाको क्रममा डरलाग्दो ठाउँमा बस्छौँ, अनेकौँ भूत प्रेतहरू आउने ठाउँमा बस्छौँ। त्यो ठाउँमा जबसम्म बसेर सिद्ध नभइकन त्यो अरूमा गएर शान्ति होला भन्ने चाहिँ लाग्दैन मलाई। जब
पुरै प्रक्रिया पुरा गर्नुभयो यहाँले,
पुरै नभनौँ, त्यो प्रक्रियामा छु, त्यही प्रक्रियामा छु म। यो धुना हो, विशेष त चाहिँ अरूको भन्दा नि यो धुनाको महत्त्व छ। यो चाहिँ हामीहरूले अखण्ड धुनाको रूपमा लिएका छौँ। धुनाबाट नै बलिराख्नुपर्छ र यसलाई हामीले त्यो नै निरन्तरता दिएका छौँ।
बलिराख्नुपर्छ,
यो परापूर्वकालदेखि नै यसको महत्त्वहरू छ, त्यसैले हामीले यसलाई चाहिँ जीवित राख्ने प्रयास गरेका छौँ।
कन्टिन्युसली बालिराख्नुहुन्छ, निभेको हुँदैन,
निप्छ, कहिलेकाहीँ हामीलाई यहाँ समस्या छ, दाउराको समस्या छ, अनेकौँ चिजहरूको समस्या छ, त्यसले गर्दा चाहिँ निप्छ। तर पनि हामीले सानो धुवाको रूपमा, धुनी हो, धुवाँ चाहिँ आइरहनुपर्छ भन्ने हाम्रो चाहिँ मनमा लागिरहन्छ। होला सायद अब उहाँहरूले निमन्त्रणा गरेको साधुहरूलाई विशेष गरी बिदाई गर्नुपर्ने हुन्छ होला। नेपाली भनेका आफ्नै घरका हुन्, विदेशीहरूलाई चाहिँ स्वागत गरेर साधु सन्तहरूलाई पठाउनुपर्छ भन्ने मान्यता होला। तर हाम्रो नेपाल सरकार भनौँ या सरकारी निकायहरूले चाहिँ यहाँका साधु सन्तहरूलाई चाहिँ पक्कै पनि कुनै पनि रूपले चाहिँ हेरेको छैन भन्ने चाहिँ छ।
हेर्नुपर्छ भन्नुहुन्छ तपाईँले।
र तपाईँले भनेको जस्तै हेर्नुपर्छ, केही न केही रूपले चाहिँ पक्कै हेर्नुपर्छ। साधु सन्त भनेका चाहिँ जसरी यो देशलाई अझै पनि निरपेक्ष बनाए पनि हिन्दू राष्ट्रकै रूपले चिनिन्छ भने त्यो हिन्दू राष्ट्रकै एउटा खम्बाहरू हुन् साधु सन्तहरू भनेको।
उहाँहरूले नै यो चाहिँ हिन्दुत्वलाई चाहिँ जोगाउने कामहरू पनि गर्नुभएको छ विभिन्न कालखण्डमा भने सरकारले पनि पक्कै नै केही न केही मात्रामा ध्यान पुर्याउनुपर्छ।
हेर्नुपर्छ।
त्यस्तो
जस्तो टाइगर बाबाले संरक्षण पाउनु भएन, उपचार पाउनु भएन अन्तिम समयमा भन्ने पनि हामीले कता कता सुन्यौँ, के हो त खास?
उपचार पाउनु भएको हो। अब सरकारी निकायहरूबाट चाहिँ उहाँले पाउनु भएको होइन, तर आफन्त जो हुनुहुन्छ उहाँहरूबाट चाहिँ पूर्ण रूपले उहाँको उपचार गराइने निरन्तरता धेरै लामो समयदेखि उहाँको उपचार चाहिँ गराउँदै आउनुभएको हो। हामीहरूले पनि उहाँलाई चाहिँ सहयोग गर्दै आएका, लामो समयदेखि सहयोग पुर्याउँदै आएका थियौँ। मृत्यु त उहाँको कसरी भयो भन्नाले नि विशेष केही एउटा रोग लागेर उहाँको मृत्यु भयो। उहाँ विगत लामो समयदेखि अस्वस्थ हुनुहुन्थ्यो, त्यही भएर
कति वर्षको उमेरमा निधन भयो
उहाँको सम्भवतः 52-54को हाराहारीमा उहाँको मृत्यु भयो।
भन्नाले उमेरमै मृत्यु भएछ। अब रोग कस्तो रोग लागेको थियो?
त्यति मैले जानकार पाइनँ। उहाँ धेरै लामो समय चाहिँ बाहिरतिर हिँड्नुभयो। पछि मृत्यु भइसकेपछि अब यो पुरानो साधना गरेको ठाउँ भनेर यहाँ ल्याइयो र हामीले उहाँको राम्रोसँग दाह संस्कार समाधि लगाइयो।